हात मिलाउँछ। आमा आमा कति तातो सिरकमा सुतेर आउनु भएको हो कि क्या हो? म त हेर्नु न, मरिगएको मान्छे जस्तो चिसो न चिसो। आइ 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 कता बाटो? आइ त्यत्तिकै खुट्टा पनि दुख्या छ, यता दुख्छ उता दुख्छ। आइ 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 ओ हो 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 ए आहा ल, म आएको लाइन पनि बल्ल बल्ल आयो त। लाइन आउनलाई पनि मै आउनु पर्ने हो कि के हो? ल, स्वागत पनि गरिहाल्ने। एक एक ए ढङ्ग न रङ्ग अलिक राम्ररी लाउनु एकछिन पर्नु त। ए आइ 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 ल लाउ लाउ। हेलो, के छ हजुरहरू? लौ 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 लौ, धेरै धेरै धन्यवाद। हाम्रो सरहरूले स्वागत त गर्नुभयो। हाम्रो स्वागत गर्ने सर यता आउनु। ओ प्रदीप, के पो नाम? दिपक होइन? ए पहिलाको मेरो बोयफ्रेन्डको नाम नै दिपक हो क्या, त्यही भएर म I want to forget that name, म त्यो नाम चाहिँ भन्नै चाहन्न, त्यही भएर अलिकति कन्फ्युज। ए दिपक सर यता आइस्यो न। हजुर,
के पो गर्नु पर्यो? बाउले मार्लान्।
कुरा गर्ने नि यत्रो मान्छेको अगाडि के पो गर्नु, गाला साला हाम्रो वडाध्यक्ष भएर मात्रै। हाम्रो सर कति ह्यान्डसम है, एकचोटि हाम्रो सरको लागि सबैले ताली बजाइदिनु त। ए अलिकति म त बिसन्चो पनि छु, अलिकति चस्माले गर्दा केही नदेखेको हो कि, चस्मा खोलिदिउँ, ताली पर्काउनु पर्यो त हौ। लु यो चस्मा कसले समाइदिन्छ? तपाईँ होइन? अहिले लैजान्छ मात्रै कसले? होइन, विश्वासलाई समाउनु दिनु पर्ला। विश्वास राजा आउनु त, लाउनु त कस्तो देखिन्छ, लाउनु न, अनुहार पर्नु पर्यो नि त गतिलो चस्मा लाउने त। झन् खतरा खतरा ब्रान्डेड गुची कम्पनीको यसो ट्राई गर्न दिएको केटोले लाएन। सर एकचोटि यो सामान मेरो सर सामान यहाँ राखेर कुरा गरौँ हुन्छ? डिस्टर्ब गरे होला नि, डिस्टर्ब गरे छ भने पनि हामीलाई के मतलब। यो माला पनि फुकाल्छु ल। यहाँ 24 क्यारेटको नौगेरी नै छोपी गयो यो सम्मानका साथ। ए म त खुसी भएर सबैलाई नमस्कार गर्नै बिर्सेछु। सबैलाई सेवा सेवा र जो जसले पाछरले तासी जसले फ्यापुलाई राम राम नमस्कार। आरामै हुनुहुन्छ? के गर्नु, म पो कहिले गर्मी कहिले चिसो एक्कासी के भो के भो, मेरो घाँटी त ख्याप्पै। त्यही माथि अलिअलि साकेला चण्डी भन्छन्, पल्लो घर गयो चिरिप्प हानो, तल्लो घर गयो चिरिप्प हानो, घाँटी त मेरो ख्याप्पै भएछ। तै पनि यसो कुरा गरी हेर्छु बुझेन भने। हजुर ए त्यता त के हो, घर फुल्लिने गरी बस्नु भएको रहेछ त। ए यतै आउनु भएको भए नि त। यता पनि नमस्कार है हजुरहरू। यता सबै कति धेरै हुनुहुँदो रहेछ। फेरि यता यता कति ठुल्ठुलो मान्छेहरूले यता यता भन्छन्, उता पछाडि सुन्दै हुनुहुन्छ। ल अनि फुलेन्देको आमालाई भेट्दा कस्तो लागिरहेछ त हजुरहरू? खुसी लाग्छ? यी साँच्चीकै सिधुवा बजारमा यसरी नाम राम्रो राम्रो सुनेको हजुरहरू पनि कति राम्रो हुनुहुन्थ्यो है है। यी अनि चण्डी पूर्णिमाको सबैलाई शुभकामना। आज सबैजना रमाइलो गर्नुपर्छ, फुलेन्देको आमाको डान्स पनि हेर्नुपर्छ। हुन्छ हुन्छ रे त। अनि हाम्रो दिपक सर गइजानु भएको? ए एकचोटि आइसेन। ए के अरे दिपक कि के भन्छु खालि, दीपक नै सर, दीपक सर आइस नि त। अनि फुलेन्देकाे आमा सिधुवा बजारमा अब मैले हिँड्दा हिरोनी जस्तो देखिन्छु, सरले हिँड्दा पिलो निस्के जस्तो देखिन्छ। फरक यस्तो छ। आम ग्ल्यामर, सरले हिँड्नु भएको पिलो निस्के जस्तो। Anyway sir, thank you so much. हजुरहरूको यति राम्रो कार्यक्रममा निम्तो गरिदिनु भयो, बोलाइदिनु भयो विश्वास सर, अनि सबैलाई धेरै धेरै धन्यवाद छ है दीपक सर।
हस् धन्यवाद, यहाँ नि आइदिनु भयो, सबै एकदम खुसी हुनुहुन्छ। फुलेन्देको बाउलाई चाहिँ मार्ला न, अलिक बिस्तारै हँसाउनु।
फुलेन्देका बाउले पनि दीपक पाए त जाऊ पहिला भन्दै थियो। के भयो?
अब यहाँ आमैलाई पाल्न सक्दिनँ, म चाहिँ लाँदिनँ है।
टेन्सन नगर्नु न, महिनाको 1 करोड कमाउँछु म, फाल्छु, किन टेन्सन गर्नु त। अनि हजुर वरा धक छैन र?
अनि 1 करोड कमाएको म कहिले गरिसक्नु?
गर्न आउँदैन। हात चाहिँ अलिक बाहिर राखौँ न, के साह्रो हो क्या यत्रो मान्छे के हाम्रो वरा ढाक्दैछ हाम्रो सर पनि। एनिवे कति ह्यान्डसम हुनुहुँदो रहेछ होइन हाम्रो दीपक सर?
अझै फुलान्देखि आमा भन्दा त राम्ररी छु।
आज मान्छे ह्यान्डसम, अझ चिसै भने नुहाएदेखि राम्रो हुने क्या गहना र अलि अलि हाम्रो सर।
यहाँको लोकल पर्फ्युम
लोकल पर्फ्युम त हो, तर किनीमा जस्तो गहना हाम्रो सर। तैपनि किनीमा पनि त लोकल प्रोडक्ट हो कि होइन सर? किनीमा साँच्ची मनपर्छ पर्दैन सरलाई?
आम्मै कम्ती मनपर्छ, छेउमा आयो भने गनाइहाल्यो।
बच्चाहरू अहिले भनेपछि बुहारी हुने बित्तिकै खुसी भएछन्। पहिला चाहिँ हामीलाई बुहारी हजुर लभ you त होइन, पहिला काखी चाहिँ पखालौँ। ऊ पल्लोपट्टि बहिनीले ऊ पल्लोपट्टि भाइ यसो लभ you भन्दा हुनुहुन्छ त काखी गनाएर ऊ भाइ बेहोस होला। के कसो? कति रमाइलो, कति धेरै आनन्द आयो म त आज त। एनिवे फेरि गफ बिच बिचमा गर्दै गर्छु, फेरि एउटा डान्स देखाऊँ। आज धेरै बोल्न अलिकति घाँटीले, यो अलक्षिणा घाँटी पनि फेर्न मिल्ने भयो, यो कान्छाको एकचोटि सापति लिन्थेँ, बोल्न नि भएको छैन, त्यही भएको कारणले गर्दा यता नरिसाउनु है हजुरहरू, रिसाउनु भएको छैन हजुर? दिउ घिउ के के खाइयो खाइयो रे कान्छे। बोल्न नसकेको दिनु ओर्नु कहाँ कहाँ छ, दिउ खानु भयो होला। घरमा आयो भने सादा पानी एक गिलास दिनु छैन, दिउ खानु भयो होला। एनिवे आयो भने दिन्छन् हाम्रो बहिनी साह्रै राम्रो। के नाम हो नानी? टिका इन्दिरा जेसुकै होस्, I don't care, अब नाच्ने हो। फेरि नाचौँ। उता पछाडिबाट कि मेरो नाच हेर्नै मन छैन कि? छ। ल त्यसो भए एकचोटि फेरि नाचौँ न त ल कान्छा। बेला बेला चुप्पा गर, मनको माया फुक्का गर। बेला बेला चुप्पा गर, मनको माया फुक्का गर। त्यसो होइन, कति हानिदिन्छ भने घुसुङ हानिदिन्छु। एकजना नानी फेला पर्नु भएको छ, मम्मीको नाम देखाउनै पर्ने कान्छा हो। यो केटा पनि डरायो, उमेर पुगेको छैन। सानो नानी मेरो त्यही माथि खुइलेको ढुङ्ग्री बुलाकी देख्दा तर्स्यो। एनिवे यता रमाइलो भएको छ कि छैन हजुरहरू? रमाइलो भएको छ? ए मलाई त तपाईँहरूलाई भेटेदेखि भुइँमा खुट्टा छैन, आज त म घर पनि जान्न होला। ए हजुर यतै बस्नुपर्छ, कसले राख्छ र कान्छ म जस्तो? तपाईँहरू राख्नुहुन्छ? ए है यता त मलाई राख्ने भइसक्यो, यता मलाई राख्नुहुन्न। यति राम्री पाउँदा कसले चाहिँ नराख्ला र होइन? कतिपय त हाम्रो बुवाहरूले त ठुक निलिसक्यो होला फुलेन्देकाे आमाले हेरेर। राम्री थुक्दा निले निले, तर यति राम्रो कार्यक्रममा कति नलाई चाहिँ आउन हुन्थेन। को त्यहाँ भनेर भन्यो भने सबैले हेर्छन्, ए के भएको, जिस्केको पनि थाहा पाउँदैन है, चस्मा लगाएकोले क्लियर देखिन्छ र के त पुक्लुक्क हेरिगयो। जिस्केको कार्यक्रममा कोही कति नलाई आउँछ र? सो रमाइलो भएको छ। मलाई पनि एकदम रमाइलो भएको छ, तर नाच्नु सक्दै छुइनँ, के गर्नु। नाच्नु नजाने पनि डान्स त ठिकै छ होला नि, होइन दिदीबहिनीहरू? हुन त यतिको त राम्रो नाचेको, तपाईँहरू नाच्यो भने चिप्ले किरा जस्तो गर्छ हो यतिको। तर अलिकति कता हान्दैछु, बेला बेला चुप्पा गर मन, त्यसो गर्नुपर्छ नानी बाबुहरू। यो बुढेसकालमा सुहाउँदैन के, ए मर्ने बेला हरियो काँक्रो भन्छ नि त। त्यो त राम्री राम्री दिदीहरू कति राम्री हुनुहुन्छ, उहाँहरूले यहाँ तल छोटो स्त्रीको के के भन्ने लुगा लाएर नाच्ने डान्स हो कान्छा कान्छेहरू। ए त्यो गीतमा त म नाच्न सक्दिनँ, बरु त्योभन्दा अरेली कार्यालय च्वासैमा हो सर, अरेली कालाले च्वासै पारिदेऊ। ल मोबाइल ल्याउनु गीत छ भने अरे यता हुन्छ अरेली कालाले च्वासैमा। ल मोबाइल ल्याउनु त, अनि त्यस पछाडि हल्ला नगर्नु ल कान्छा कान्छी कति राम्रो। सबैजनाले अनि सँगसँगै गीत पनि गाउनु है, मेरो डान्स त त्यस्तिकै हो। ए लु त्यो गीत त रहेनछ नानी बाबुहरू, नेटबाट हुन्छ र सर? ल नेटबाट सर्च गरेर हुन्छ भने बजाइदिनु, नत्र अब म त बर्बाद भएँ नानी केटा केटीहरूले। न बुवा संसार अधारो हुने गरी। एनिवे हाम्रो बुवाको हँसाइ नै कुरा। अब त यत्तिकै, अब म त जानु पर्ला कि कसो, अलिकति आज अस्वस्थ पनि थिएँ। एनिवे म एकदमै खुसी छु, तपाईँहरूसँग त छुट्टिने मन छैन। अनि अहिले फेरि भरे बिर्सिन्छु होला, त्यो पहिला धेरै धेरै सम्मान अनि धेरै धेरै सम्मान छ तपाईँहरूलाई, यति धेरै आइदिनु भयो। अब मैले भने जस्तै आफ्नो प्रस्तुति त त्यही हो, कहिले ढङ्ग न रङ्ग के बहिनी हेर्नु नजाने पनि यस्तो हुन्छ। तैपनि कोही रिसाउनु भएको छ फुलेन्देकाे आमासँग? नरिसाउनु आए के गर्नु, तपाईँहरूको आफ्नै मान्छे हो भने जस्तो जान्दिनँ। तपाईँहरूको माया आशीर्वादले गर्दा फुलेन्देकाे आमा भएर यसो तपाईँहरू माझ उपस्थित हुने मौका पाएँ, यही नै मेरो लागि त सबैभन्दा ठुलो कुरो। को त्यो परेको एकैचोटि हलक्कै उचालेको रहेछ बुढेसकालमा के आँखा देख्दिनँ, अलिअलि आँखा देख्छु, त्यही पनि परेला गाजल लाएर आधी उधी त नेत्र नै खराब भइसक्यो। तपाईँलाई मन पराउँछ मलाई? ए मलाई मन पराउने त कति हो कति नि कान्छ। कति गिलास परेको छ? I love you त कान्छ। के गर्नु, कतिचोटि I love you भनेको, यसो चिप्चो खाएको छ भने धेरै I love you नभन्ने कान्छ, छेरिन्छ। I love you त। ए भाइहरू मलाई खिच्दै हुनुहुन्छ, राम्ररी मिलाउँदै मिलाउँदै खिच्ने, के गर्नु। अघि भन्नु पर्थ्यो म नाइटो जोगाउँथेँ, नाइटो खिची भ्यायो होला। फेरि जो क्यामेराम्यान आउँछ अघि फुलेन्देकाे आमाको नाइटो खिच्न भ्याइजान्छ। ठिक छ, मास्टर हो, सर हो, अनि गुटखा थुकेर बोल्दा हुन्छ नि त राजा। रजनीगन्धा एक मुठी लाएर के तापनि ए मान्छे त वीरेन्द्र राजा जस्तो कति ह्यान्डसम हुनुहुँदो रहेछ। ल सफाइ गर्न आज बिर्सेछु। आज फुलेन्देकाे आमा सिधुवामा आउँदा कति देखिएको छ भनिदिनुहोस् त।
यता हाम्रो वडाध्यक्ष सर कति देखेको छु भन्नु त, राम्री? साँच्चीकै राम्री देखिएको छु हजुरहरू। के गर्नु र हजुर, के साह्रो उब्रेको कान्छा। त्यो तलबाट त मलाई हेरेर उब्रिन्छ उब्रिन्छ कान्छा, भरे भेटेर मिठो मिठो यस्तो छ क्या फुलेन्देकाे आमालाई। अब राम्री नराम्री हजुरहरूले भन्न पर्दैन, के गर्नु। अब अरू चाहिँ मेकअपले राम्री हुन्छन्, हो कि होइन भन्नुहोस् त दिदी बहिनीहरू, हो कि होइन? सबै छोरी मान्छे बाख्राको ठुलो दाजु जस्तो कस्तो गर, अलिक राम्रो बोल्न पर्छ नि। मेरो पो घाँटी सुकेको छ र मैले बोलेको चाहिँ बुझ्दै हुनुहुन्छ कि नै? बुझ्दै हुनुहुन्छ। के गर्नु र, यो त सासु बुहारीको झगडा परेर स्वर सुके जस्तो भएछ कि। यता मैले बोलेको बुझ्दै हुनुहुन्छ? धन्न तपाईँहरूको माया आशीर्वाद छ र, नत्र अहिलेसम्म त म तिनीकै घाटमा पुऱ्याइसक्नुपर्ने मान्छे हो। जहाँ सिधुवाको मायाले गर्दा यतिको आधी घन्टा 5 मिनट 10 मिनट भनी उभिन सकेँ, यसको लागि धेरै धेरै धन्यवाद। अब छुट्टिने बेला पनि भइसक्यो। गएको साथी हौ जहाजै माथि, सँगैको साथी हौ जहाजै माथि, सालै ज्यू सालै ज्यू म भैँसी गोठाला, उकाली ज्यानको चप्लेटी ढुङ्गो खेताला बिसाउने, आजको दिनमा हाँसखेल गर्दा कोही छौ कि रिसाउने, कोही छौ कि रिसाउने, हौ लालु माया, कोही छौ कि रिसाउने। कोही हुनुहुन्छ? भए पनि रिसाउनुहोस्, लिनु नदिनु आलो भयो।